नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। हजुरहरू निरन्तर रूपमा श्री माघ मास महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ यस श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट। र हामी निरन्तर रूपमा यी कथाहरू श्रवण गर्दै गर्दै 22औं अध्यायसम्मका कथा प्रसङ्गहरू हामीले हिजोसम्म श्रवण गरेका थियौँ। आज हामी 23औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ र यो 23औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु म ताराप्रसाद कुइल। हजुरहरूलाई पुनः स्वागत छ। हिजोको कथा प्रसङ्गमा अगाडि ती ब्राह्मणले प्रश्न गरेका थिए कि सारसले भनेको कुरो तिमीले कसरी सुन्यौ र त्यो कुरो मलाई सुनाऊ भनेर यस्ता तरिकाले प्रश्न गर्नुभएको थियो। यही प्रश्नको साथमा 23औं अध्याय प्रारम्भ भएको थियो। आउनुहोस् हामीहरू समयलाई विलम्ब नगरिकन यी कथा प्रसङ्गतिर प्रवेश गरौँ। सोभन्दा पूर्व कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, जस्ताको तस्तै कमेन्ट बक्समा अवश्यमेव लेख्न नबिर्सिनुहोला र भिडियो हजुरहरूलाई मन परेमा लाइक पनि गरिदिनुहोला, सेयर पनि गरिदिनुहोला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने धर्म संस्कार र संस्कृति सम्बन्धीका विभिन्न भिडियोहरू हामी यहाँबाट अपलोड गर्नेछौँ। त्यो हेर्नको लागि हजुरहरूले सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। यस्ता तरिकाले अगाडि यी ब्राह्मणले प्रश्न गर्न लागिसकेपछि त्यो प्रेतले अगाडि भन्न लाग्दछ कि हे ब्राह्मण देवता, सारसको कुरो म भन्दछु, हजुरलाई सुन्नुहोस्। यस धुसर नामको कक्ष यानि कि पाखो पहाडबाट पलाएकी एउटी नदी बग्दछिन् र त्यो नदी सधैँ गहिरो जलले भरिभराउ छ। मत्ता हात्ती समूहले व्याप्त छ। ठुला ठुला घन्टाउके हात्तीहरूले शोभिएको छ। वरिपरि पाकेका जामुनहरूले अत्यन्त मनोहर छ। एक दिन म घना जङ्गलमा घुम्दै फिर्दै त्यस नदीको किनारमा पुगेँ। म त्यहाँ फल खाने इच्छाले बसेको थिएँ। अर्को वनबाट उड्दै पोथीसहित एउटा सारस त्यहाँ आइपुग्यो र धेरै पक्षीहरू थुप्रिएको त्यस नदीको किनारमा बस्यो र त्यही नै पानी पिएर आफ्नै स्त्रीका साथ रमण गरेर बायाँ पखेटाभित्र आफ्नो टाउको र मुख घुसारेर सुत्यो। अब यसै बीचमा रातो मुख भएको, राता राता आँखा भएको, कडा कडा नङ्ग्रा लहरै भएको, यसै गरी भूतले लामो पुच्छर भएको चञ्चल टिङ्गुरे बानर रुखबाट ओर्लिएर आउन लागेको देखियो। अनि त्यहाँ त्यो सारस सुतेको थियो, त्यहीँ त्यो दगुर्दै आइपुग्यो। त्यहाँ आइपुगेर सारा पक्षीहरूले हेर्दा हेर्दै क्रूर बुद्धिपूर्वक आफ्ना दुवै हात यानि कि पन्जाले त्यस सारसका खुट्टामा अठ्यायो। अरू सबै चराहरू भुरुरु उडेर गए। सारसी मात्र भएले अत्यन्त डराउँदै रुँदै त्यहीँ रहन लागि। त्यस निन्द्रा भङ्ग भएको सारसले डरले आँखा घुमाउँदै टाउको उठाएर तुरन्तै उसलाई देख्यो। तब त्यस सारस चराले आफूलाई मार्न तम्सिएको डरलाग्दो दुष्ट बानरलाई देखेर मधुर वाणीले नम्रतापूर्वक भन्न लाग्यो, अपराधम बिना मात्वं किं शाखा मृगवादसे सापराधा जनालोके वध्यन्ते भूमिपैरपि। हे शाखा मृग बानर, बिना अपराध नै किन तिमी हामीलाई दुःख दिँदैछौ? संसारमा राजाहरूले पनि अपराधी जनलाई मात्र बाँध्दछन्। तिमी जस्ता उत्तम जनहरू हिंसा नगर्ने, सोझा, अर्काको कमाइ नखाने, हामी जस्तालाई सताउँदैनन्। र वनमा रहने पानी र शैवाल यानि कि जल सिमाली खाने, आफ्नै दारा यानि कि स्त्रीमा मात्रै सम्भोग आदि गर्ने, अर्काका स्त्रीहरूलाई पटक्कै नहेर्ने, आकाशमा उड्ने चराहरूलाई हे बानर श्रेष्ठ, तिमी जस्ता जनले अर्काको निन्दा अनि यसै गरी चुकुलखोरी आदि गरेको सुहाउँदैन। ब्राह्मणहरूको अत्यन्त सेवा गर्ने हामी जस्तालाई किन सताइरहेका छौ? तुरुन्तै छोडिदेऊ। उसमा पनि म जस्तो निरअपराधीलाई, म तिम्रो पूर्वजन्मको हाल जान्दछु, तर तिमी मेरो पूर्वजन्मको हाल जान्दैनौ। उसको यस्तो कुरो सुनेर तब बानरले सारसलाई छोडिदियो अनि तुरुन्तै पर हटेर अर्थात् टाढा रहेर त्यस चञ्चले बानरले भन्यो कि ब्रूहि रे त्वं कथं वेत्सि मम जन्म पुरातनम त्वं पक्षी ज्ञानहीनश्च तिर्यक्चाहं वने चरः। अरे तिमी मेरो पहिले जन्मको हाल कसरी जान्दछौ? कहीँ तिमी ज्ञानहीन मूर्ख पक्षी हौ? कहाँ म तिर्यक योनिमा जन्मेको जङ्गलमा रहने बानर? मलाई यो कुरा बताऊ।
तब सारसले भन्न लाग्यो, मलाई पूर्वजन्मको जाति स्मरण हुनाले तिम्रो जन्मको बारेमा यो कुरा म प्रष्टसँगले जान्दछु। पहिलो जन्ममा तिमी विन्ध्य पर्वतका मालिक पर्वतेश्वर अर्थात् पहाडको राजा थियो। म तिम्रो वंशमा अत्यन्त पूजनीय पुरोहित यानि कि ब्राह्मण थिएँ। त्यसकारण हे श्रेष्ठ बानर, तिमीलाई म राम्रा राम्रा तरहले जान्दछु। त्यतिखेर प्रशस्त धन थुपार्न चाहने विवेकहीन यस भूमिलाई पालना गर्दा सारा प्रजाहरूलाई अत्यन्त पिरियो, अर्थात् अत्यन्त तिमीले सतायो, दुःख दियो। प्रजालाई पीडा दिएको तापले दन्केको आगाका ज्वालाले पहिले तिमी डढिसकेका थियौ, फेरि मृत्यु पश्चात अत्यन्त कष्ट दिने भयानक कुम्बिपाक नरकमा धेरै वर्ष तिमी रह्यौ। फेरि पनि पापले डढेर नरकमा जाकिएर फेरि पनि त्यसै गरी डढ्दै जाकिँदै जन्मदै गरेर त्यस नारकीय शरीरले तिम्रा 30 वर्ष चाहिँ व्यतीत भइसकेका छन्। दुखी शब्दहरू गर्दै अर्थात् दुःखले कराउँदै, चिच्याउँदै, बारम्बार रुँदै, विलाप गर्दै कुम्बिपाकको रापमा सही नसक्नुका यातनाहरू तिमीले भोग्यौ। निस्तीर्ण नरको भूय पापशेषेण साम्प्रतं प्राप्तोऽसि वानरं जन्म येन मां हन्तुमिच्छति। फेरि नरकबाट निस्केर यतिखेर पाप शेष रहेको हुनाले बानरको जन्म पाएका छौ र जुन शरीरले मलाई मार्न चाहिरहेका छौ, पूर्वका जन्महरूमा ब्राह्मणका बगैँचाबाट अर्थात् केराघारीबाट पाकेका केराका कोसाहरू उनको आज्ञा नपाइकन नै तिमीले जबरजस्ती लुटेर खाएका थियौ। तिम्रो त्यसै कर्मको परिणाम स्वरूप दुःखदायी यो फल भोग हेर त, जसले तिमी वनमा बस्ने बानर भएका छौ र यतिखेर त्यहाँ त्यसै शरीरले भोग गरिरहेका छौ। अशुभ वा शुभ पनि पूर्वजन्ममा गरिएका कर्मको भोग प्राणीहरूमा खेल खेल्छ। त्यसलाई देवताहरूले पनि उल्लङ्घन गर्न सक्दैनन्, अर्थात् नभोगिकन कर्मको नाश नै कहाँ हुन्छ र, हैन? यस्ता प्रकारले कारणसहित जस्ताको तस्तै तिम्रो पूर्वजन्मको बारेमा म जान्दछु। सारस देह यानि कि शरीर पाएर पनि म पहिलेको ज्ञानले मोहित छैन, अर्थात् मैले पूर्व जन्महरूको कुरो बिर्सिएको छुइनँ। तब त्यो प्रेतले भन्न लाग्दछ के इति श्रुत्वा कथां विप्र वानरोप्याह सारसं सम्यक वेत्ति भवान् नूनं कथं त्वं पक्षितां गतः। हे पथिक ब्राह्मण, सारसबाट यस्तो कथा सुनेपछि बानरले पनि त्यस सारसलाई भन्न लाग्यो के तपाईँ जाति स्मरण हुनाले पूर्व जन्महरूको वृत्तान्त निश्चय नै राम्रोसित जान्नुहुन्छ। अब यो बताउनुहोस् कि तपाईँ कसरी पक्षी हुनुभयो। यस्ता तरिकाले प्रश्न गर्न लाग्दछ। यो प्रश्नको साथमा यो पद्मपुराण अन्तर्गत जुन माघ मास महात्म्य छ, वशिष्ठ र दिलीपको मुख्य संवाद रहेको छ। यो संवादको 23औं अध्यायका कथा प्रसङ्गहरू पूर्ण हुन्छन्। अब हामी 24औं अध्यायमा गएर त्यो सारस जो ब्राह्मण चाहिँ सारस भएका थिए, त्यो सारस चाहिँ कसरी सारस हुन गए, यी कथा प्रसङ्गहरू हामी अवश्यमेव श्रवण गर्ने नै छौँ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। र धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, जसले गर्दा धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब हामी यहाँबाट अपलोड गर्नेछौँ सबैभन्दा पहिले हजुरहरूको अगाडि आइपुग्नेछ, स्क्रिनमा आइपुग्नेछ। तसर्थ हजुरहरूलाई कस्तो लागिरहेको छ, अवश्य अत्यन्त मन परेमा सेयर आदि पनि गर्न नबिर्सिनुहोला भन्दै पुनः भोलि 24औं अध्यायका कथा प्रसङ्गहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचाको साथमा म ताराप्रसाद कुइकेल बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।